हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
गेदली चाइ भन्ना भन्ना भौत होइग्या मेरा बजेलाई। गेदली चाइ भन्ना भन्ना भौत होइग्या मेरा बजेलाई। लगना मैना गण्ना गण्ना भौत होइग्या मेरा बजेलाई। नतनी गेदलीको मुख हेरिबर मद्या मन थ्यो भणी झिक्क अच्याल। नतनी गेदलीको मुख हेरिबर मद्या मन थ्यो भणी झिक्क अच्याल। बसा परभात कण्ना कण्ना भौत होइग्या मेरा बजेलाई। लगना मैना गण्ना गण्ना भौत होइग्या मेरा बजेलाई। गेदली चाइ भन्ना भन्ना भौत होइग्या मेरा बजेलाई। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतिरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे केशव भट्ट बजेसित मै कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। तसरी यै कार्यक्रमलाई तमले इन्टरनेट वेबसाइटमा लै सुणन्छौ धेक्या, इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै तमले संसारैभरि ऐल सँगै सुन्ना छौ। हप्तामा 5 दिन हुने ढोकाभीटकी आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान भणिबर सब्बैलाई थाहा हुन्छ, क्याकि सब्बैले कान तिखारी तिखारीबर सुणिदिन्छौ कार्यक्रमलाई रे तबै थाहै हुन्छ तमुनलाई। भौती गजल मुक्तक पुग्र्यान आज लै ढोकाभीटकी लेखा, जो हमरा लडेला संगी ढोकाभीटलाई भौती माया गद्दान, दूर दूरबठे सम्झिराख्खान धेक्या। नयाँ नयाँ अभ्यास गद्दार्यान गजल मुक्तकमा। कोही राजनीतिक घटनाक्रमलाई उठुन्नार्यान, कोही समाजका और कुरडीलाई उठुन्नार्यान, समाजभित्रका विकृति विसंगतिलाई हटुनाकी निम्ति कि गद्या कसो गद्या शब्दका माध्यमबठे आवाज उठुन्नार्यान रे कोही माया प्रेमको प्रसंग लै उठुन्नार्यान धेक्या। रोपाइँ सुरु होइग्याले रोपाइँ विशेषका रचना लै हुनान, गोरा सुरु भ्याबर गोरा विशेषका रचना हुनान, दशैंका बेला, दुत्याका बेला, विभिन्न किसिमका धेक्या जो काजबार छन् हमरा, मौलिक काजबार छन्, तन विशेषमा रैबर लै ढोकाभीट हुन्छे रे समय सान्दर्भिक रचना हुनान, तमुनलाई थाहै छ। रे अब जोर कसातिर लाग्यान, मुलाई विश्वास छ कि औन्या बसाइमा अषाढ साउनको महिना रोपाइँ हुने महिना भया हुनाले आबका दिनमा रोपाइँ विशेषका गजल मुक्तक पड्ड पौला, त्यो आशा विश्वास लै हमले गद्दौँ। रे अब तार लागिसकिरहन, रोपाइँ सुरु होइसकिरहेछ रे रोपाइँ सुरुसितै हमलै आब माझ लौनातिर लाग्यौँ, रोपाइँ विशेषका लै पड्ला। रे कार्यक्रम ढोकाभीटमा तमलै सहभागिता जनाउन सक्यौ आजकी बसाइमा। 9869831313 का बाटा सहभागिता जनाइबर गजल मुक्तक वाचन गद्द सक्द्यौ। गजलका बारेमा थाहा छ, मुक्तकका बारेमा थाहा छ, कसरी लेख्द्या, कि गद्द्या, कसरी गजल बनन्छ, कसरी मुक्तक बनन्छ, ये बारेमा तमले निक्केरी कनाइ जाणिलाइछौ भण्या मात्तरी कार्यक्रम ढोकाभीटमा सहभागिता जनाइदिया भन्न चाहनौ। शेर रदिफ काफियामा विशेष ध्यान दिनु पड्डे हुन्छ। काफियाको प्रयोग तमुनले निक्केरी कनाइ नाइ गर्या भण्या सुणुना तमुनले मुक्तक सुणाए भणी सोचला, गजल सुणाए भणी सोचला, तबलै शुद्ध काफियाको प्रयोग नाइ होर्यो भण्याबर त्यो रचना गजल मुक्तक नहोइबर के औरै हुन सकन्छ। तबैकी लेखा सुणिबर साथ दिन सक्यौ तसा अवस्थामा। निक्केरी कनाइ लेख्दो हुन्छ भण्या सहभागिता जनायौ, सब्बैले सुण्नान यै बेला। भौती जना यै बेला सुन्नार्यान, हमरा बज्या बज्यै, काका काकी, इजा बाबा, नाना नाना, भाइबहिना सब्बैले सुन्नान कार्यक्रम ढोकाभीटलाई। तसो भया हुनाले सुणिबर लै साथ दिन सक्यौ, सहभागिता जनाइबर लै साथ दिन सक्यौ। गजल मुक्तक भण्याले मैले और रचना आज हम समेट्ट नाइ सक्यौँ कार्यक्रममा। ढोकाभीटका दार उगाड्डौँ।
सदानकी जस्या विज्ञापन रे सन्देशबठे। है त झा, खुदुखा खुदु, दखा खुदुखा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदुखा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यौ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झनौ, बता मुन काँ हो झान।
लौ तसो भ्या सुण पै मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै ब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। हजुर, हजुर, आजकी लेखा लै ढोकाभीटका दार उगाडाल्या विज्ञापन रे सन्देशबठे। आब ब्यालो नाइ गद्दो, गजल मुक्तक वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी माझ लौनौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। काइँ काइँ त आबैलै होली रोपाइँ, काइँ रोपो नेल्लो पैर्यान। काइँ काइँ त आबैलै होली रोपाइँ, काइँ रोपो नेल्लो पैर्यान। मेरतिर त ला आजभोल लेता माटासित खेल्लो पैर्यान। खनाइ पन यै बेला त ओहो कति स्वादी हुन्छ भन्छौ ब। खनाइ पन यै बेला त ओहो कति स्वादी हुन्छ भन्छौ ब। कोइ हेलुवा, कोइ खिर, कोइ पकौडा, कोइ माणा रेल्लो पैर्यान। मेरतिर त ला आजभोल लेता माटासित खेल्लो पैर्यान। ओ बज्या, धैधै तले बिर्या भप्पा मैसाडा पडिगयो। ओ बज्या, धैधै तले बिर्या भप्पा मैसाडा पडिगयो। हाँबा, हाँबा, खुसा खुसा झट्ट तै तले बल्ल पेल्लो पैर्यान। मेरतिर त ला आजभोल लेता माटासित खेल्लो पैर्यान। रोपो रोप्पा रोप्पाइलै, हलो जोत्ता जोत्ताइलै, दुयै बुढाबुढी। रोपो रोप्पा रोप्पाइलै, हलो जोत्ता जोत्ताइलै, दुयै बुढाबुढी। धैं हेरत आहा कति निक्केरी माया पिर्ती झेल्लो पैर्यान। मेरतिर त ला आजभोल लेता माटासित खेल्लो पैर्यान। मैमा दुदुई चडी लै बल्ल फन्किर्यान, के नाइ मान्नु पैर्या। धेक्या? मैमा दुई दुई चडी लै बल्ल फन्किर्यान, के नाइ मान्नु पैर्या। ओ बाउजी, धैं हेर तमरा गोसिनै ज्वाइँ स्वाँ स्वाँ सेल्लो पैर्यान। मेरतिर त ला आजभोल लेता माटासित खेल्लो पैर्यान। काइँ काइँ त आबैलै होली रोपाइँ, काइँ रोपो नेल्लो पैर्यान। मेरतिर त ला आजभोल लेता माटासित खेल्लो पैर्यान। रोपाइँका बल्लका दुःख मै हाल्ल्या कि जान्या, मनानी पाराका दुःख छाइ हान्या कि जान्या भणाइछ धेक्या। रोपाइँमा दुःख लै हुन्छे, हाँसी मजाक ठट्टा लै हुन्छे, निकै खाइ लै हुन्छे, क्याकि आज त रोपाइँको दिन हो भणिबर परभात लै गमगमान होइबर झिन्या, छाकला धेक्या निको नौलो पकाइबर लैझिन्या, आज फलाना घरबठे के के ल्याउनान, कसो ल्याउनान, एक किसिमको प्रतिस्पर्धा जसो होइरन्छ रोपाइँमा। आनन्द लै हुन्छ, दुःख लै हुन्छ धेक्या, सब्बै चिज मिलिरैछ रोपाइँमा। रोपाइँ विशेषको गजल थियो, पारस भट्ट प्यासीजीले पठाएको, भौती मिठा शब्द आखर थ्या। भौती भौती धन्यवाद दिया पारस भट्ट प्यासीजीलाई। बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीका संगी पारस भट्ट प्यासीजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइग्या, गजल मुक्तक अब केन केन लेबर आइर्यान, वाचन गद्द्यान भणिबर बजे हात हलौन्नार्यान, काँबठे को आइर्यान। हजुर नमस्कार।
हजुर नमस्कार हजुर।
को बोल्ला छौ, काँबठे?
म दीपक राज भट्ट बैतडी पाटनबठे बोल्लारे हजुर।
दीपक राज भट्ट बैतडी पाटनबठे, निका छौ त दीपकजी?
हजुर, हजुर, ठिकै छौँ। हजुर, निका छौ बा?
हम लै निक्कै छौँ दीपकजी। गजल मुक्तक वाचन गद्दे बसायो, कि लिएर आइछौ?
मैले एक गजल टाइपको बनाइरहेको छु, एक समसामयिक विषयमा रे।
गजल टाइपको भन्नाले कसो तो?
हजुर, हजुर, गजल टाइपकै हो, तसो प्रस्तुत गर्दौँ रे।
त्यो टाइपको भन्नाले ठ्याक्क गजल मुक्तक हुनु पडन्छ, कार्यक्रमको नियम अनुसार वाचन गरिदिय।
हजुर, हजुर, ल हुन्छ, सुरु गर्दौँ त।
सुरु गर।
हजुर। इसो गरे बाँच्चे कस्या हो, इसो गरे बाँच्चे कस्या हो, इसा रम्ता गद्दारेन हाँस्य कस्या हो। रोजगारीन वालानलाई त तमले तलब बढाया रे, बेरोजगारीन वाला झन् झन् तडफाया, इसो गरे बाँच्चे कस्या हो, इसा रम्ता गद्दारेन रे हाँस्य कस्या हो। घोगा रोटो रे बासमती चामलको भात खाने कस्या हो। घोगा रोटो रे बासमती चामलको भात खाने कस्या हो। चाउमिन रे चाउचाउको झोल खाइबर बच्चार्यान रे, इसो गरे बाँच्चे कस्या हो। परम्परागत पोसाक कुर्ता सुरुवाल धोती चोली हेद्दे कस्या हो। आजभोलका लुगा लगाउने लत्ता कपडा लाइबर समाजमा बस्से कस्या हो।
दीपकजी।
गुना बानरुन जात नेता भए, यिनमा एकले को पछ्यान्ने कस्या हो। ढुङ्गा हान्या त विदेशतिर गए, सुनसान भयो गाउँघर, यहाँ बस्से कस्या हो। मुखमणि बुजागाजा मास्क लगाए मान्सुनलाई पछ्यान्ने कस्या हो। 8-10 वर्षमा घर आया मल्ल घर दाइसित बसिबर बातचित गद्दे कस्या हो। विकास भयो त भन्नार्यान रे, विकास भयो त भन्नार्यान रे, चोर खल्टी।
दीपक राज भट्ट पाटनबठे आइरहेथ्या। गजलको एक नियम हुन्छ धेक्या, नियममा रनै पड्डे हुन्छ, नियमलाई मिचबर कोइ जन आइदिया, मै बेरबेरै तमुनलाई अनुरोध गद्दौ, क्याकि यो एक सिक्द्या रे सिकुने माध्यम लै बनिरैछ कार्यक्रम ढोकाभीट। इसै कार्यक्रम सुणिबर तमाम मान्स जन्मिर्यान रे उनले मेहनत गद्दा गद्दा ऐल निका रचना दिने होइर्यान। रे थोक्काइ सिक्दो छ यामा, बर्ताइ सिक्दो लै के नाइ थी। काफियाको प्रयोग हमले भन्नु, काफिया भण्या के रैछ, कसो रैछ, कोइ संगी अलमलमा होला धेक्या, नानी कुरडी भण्याल्लौ। मानौ तमले गद्दसित भद्द मिलाया, डद्द मिलाया, सद्द मिलाया भणे यैलाई भन्नान अनुप्रासयुक्त शब्द। स्वरध्वनि लगभग एकेकै किसिमको लाग्द्या रे शब्दको अर्थ छुट्टो छुट्टै हुन्छ धेक्या। इसा अनुप्रासयुक्त शब्द, जैलाई हामीले गजलकी भाषामा काफिया भन्ने गरिराख्यौँ। अंग्रेजीमा मदर भन्नलै, नेपालीमा आमा भन्नलै, हमरी भाषामा इजा भन्नलै जस्या एकै कुरडी हुन्छ। गजलकी भाषामा काफिया भन्नु रे नेपाली भाषामा यसलाई अनुप्रास भणिबर पछ्याण्णान रे हमले डोट्याली भाषामा भणन्ज्यालै अनुप्रास मिलेका रचना, तसरी गजलका सवालमा लै काफियाको निकेरी कनाइ प्रयोग भइरैछ भण्या मात्रै सहभागिता जनाइदिया भणिबर बेरबेरै भन्नु। गद्दसित तमले डद्द मिलाया, भद्द मिलाया, मद्द मिलाया भण्या ठ्याक्क ठ्याक्क अर्थ दियो रे गद्दसित तमले कद्द भणिदिया भण्याबर काफिया मिल्यो भन्ने तमरा मनमा लागन्छ, कद्दको अर्थ के हो थाहा नाइ हुनो। तसो भया हुनाले अर्थ लै उइको हुनु पड्यो रे उइ शब्दको अर्थ सहितको शब्द छ भण्याबर मात्रै तमले काफियामा राख्द सक्द्यौ। बाध्य होइबर नानी कुरडी राख्या बर्ता जान्ने भयो भन्नेलाई कसैलाई लाग्न सकन्छ, क्याकि कार्यक्रममा सहभागिता जनाइसकेपाछा थोक्काइ खल्लो भएबर मुलाई लै निको नाइ लाग्दो धेक्या। मुलाई मात्रै नाइ हो, लाखौँ श्रोता संगी जो ऐल ढोकाभीट सुन्नार्यान उनुनलाई लै लागन्छ कि कार्यक्रमको नियम छ, नियम अनुसार सहभागिता जनाइदियो भणिबर मैले जो अनुरोध गरिराख्यो, नियम सब्बैकी लेखा हो, तमकी लेखा लै हो, मुखी लेखा लै हो, मैले लेख्या लै रचना वाचन हुनान, सुरुमा लै छाड्डीबार लै मैले लै एक मुक्तक एक गजल कार्यक्रमका बुधबारका बसाइमा सुणुने गद्दो। के कमजोरी हुन सक्कान तमुनले लै सल्लाह सुझाव दिन सक्या। नानी कुरडी याँखै राख्या। अब बाँकी संगीका चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। स्वास ब्यान्नल चार चार नाली जतरा रुइकुनी बुहारी चाहिरैछ। स्वास ब्यानल चार चार नाली जतरा रुइकुनी बुहारी चाहिरैछ। धान गौँका बोझा लमेलोलाई चुइकुनी बुहारी चाहिरैछ। लाइना बकिन्ना भैँसा हल बल्ल आजी बकरा लै समाली।
लाइना बकिन्न भुइसा हल बल्ल आजी बकरा लै समाली, आलो बुरालो काचो पाको रे मना दुई छाँच सुइकुने ब्वारी चाइरैछ। धान गौँका बोझा लमेलो लाई चुइकुने ब्वारी चाइरैछ। स्वास ब्यानल चार चार नाली जतरा रुइकुने ब्वारी चाइरैछ। उमापति भट्ट मुस्कानजीलाई भौती भौती धन्यवाद दिया। पल्ला खण्डका संगीलै हाँसार्यान धेक्या, ब्वारी खोज्जाकी लेखा भौती तकलिफ हुने जसो छ। क्याकि अब दुई दुई माना छाँच चन्कुन सक्या, भुइसा पाल्ल सक्या, बाकरा पाल्ल सक्या, स्वास ब्यानल अब अहिलेका जमानामा चक्की आइसकिरहेछ। जितरा पिसे बुहारी अलिकि कमकमै मिल्ले हुन् भण्णार्यान धेक्या, बज्यालै हाँसार्यान, प्रेमजीलै हाँसार्यान। रे सकेसम्म हमलै प्रयास गर्ला भन्न चाहनौ उमापति भट्ट मुस्कानजीलाई खोज्जाकी निउति। भौती भौती धन्यवाद दिया, खुबै मिठा शब्द थ्या। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमा कामकाज गद्द्या संगी उमापति भट्ट मुस्कानजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठीलै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। ऐला वर्ष जिम्दार उनले बी मात्रै खडायो। ऐला वर्ष जिम्दार उनले बी मात्रै खडायो, हिउनभरि रोडा पडी और्या बोट लै डढायो। घर हाली घरिना तुल हाल्यो देऊ भन्नान धेक्या। घर हाली घरिना तुल हाल्यो देऊ भन्नान धेक्या, कुलो लाग्दी ठौर लाई खेती लै झडले सडायो, हिउनभरि रोडा पडी और्या बोट लै डढायो। ऐलै हेर मन ताइमाइ कोरोना बैरी लै लाग्यो। कठै कठ। ऐलै हेर मन ताइमाइ कोरोना बैरी लै लाग्यो, तबै लकडाउन हुनाले सामानो भौ लै बढायो, हिउनभरि रोडा पडी और्या बोट लै डढायो। बिरामी लेख त उखतो रे घर चाइन्या सामान लै नाइ मिल्ला रे। नाइनो त वेदना। बिरामी लेख त उखतो रे घर चाइन्या सामान लै नाइ मिल्ला रे। पाछा मालो 15 होइग्यो, यै बेला जति झडायो, हिउनभरि रोडा पडे और्या बोट लै डढायो। जनता भोकै रोगैले मद्दार्यान ऐल देशैभरि। जनता भोकै रोगैले मद्दार्यान ऐल देशैभरि। खाली नेतानलाई चुनाउ जिताइबर कान चढायो। हिउनभरि रोडा पडी और्या बोट लै डढायो। स्कुल निक्केरी नचल्या लै 2 वर्ष होइझनान। स्कुल निक्केरी नचल्या लै 2 वर्ष होइझनान। सिक्यो लै बिसरी गया तनलाई घर कैल पढायो। हिउनभरि रोडा पडी और्या बोट लै डढायो। ऐला वर्ष जिम्दार उनले बी मात्रै खडायो। हिउनभरि रोडा पडी और्या बोट लै डढायो। जाँता हालका बेहाल छन् धेक्या, व्यवसाय गद्द्या मान्स सब मारमा पड्ल्यान, जो दिनभर काम गरिबर बासाइतक एक छाक खन्या मान्स छन्, तनलै समस्यामा पड्ल्यान। लकडाउन त भयो, मान्स कुकुडा खोड थुन्याकी जानी भितर थुनिया रे मान्सले खन कि हो, कस्याँ बाँच्चो हो, त्यो सबै ठुली समस्याकी कुरडी हुन्ना छ धेक्या। इसोइ मात्रै रैबर लै कबसम्म जीवन चल्ल्या हो, के हुन्या हो? अब एक हिसाबले भन्ने हो भने रोगले भोकले मद्द्या अवस्था हुन्ना छ धेक्या। न केही राहत छ, न केही छ। गरिब मान्सकी निउति त अहिलेको यो अवस्था सबै खतरनाक भइबर आइरहेछ। हुन्या खन्याले त धेक्या रासन पानी, साग सब्जी सबै थन्कियो समयमा रे जैसित रुप्या नाइथी, नन्दिना पाल्ला कि म पाल्ला कि उनलाई भौती असजि होइरहेछ अहिलेका समयमा। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। खुबै मिठा मार्मिक शब्दमा गजल लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइग्या भणबर प्रेमजी ठस्का गद्दार्यान, को आया काँबठे? नमस्कार हजुर।
नमस्कार दादा।
काँबठे कै कोडाको सुन्नार्यौ?
म कुचगाडबठे ललित भाट हो दादा।
कुचगाडबठे ललित भाट, निका छौ त ललितजी?
हजुर, मै निकै छु, तम निका छौ त?
हम लै निक्काइ छौँ। आज गजल मुक्तक वाचन गद्दे बसाइ हो, कि लिएर आइछौ, वाचन गर्दिय।
मुक्तक भुण्ण।
लौ पै वाचन गर्दिय।
कसै कसै ठौर त स्कुल खुल्ग्या भुण्यो, साँची हो तिसा कोरोनामाइ। कसै कसै ठौर त स्कुल खुल्ग्या भुण्यो, साँची हो तिसा कोरोनामाइ। बुढा बुढा मान्स त मास्कै लाउन लै भुल्ग्या भुण्यो, साँची हो तिसा कोरोनामाइ। बुढा बुढा मान्स त मास्कै लाउन लै भुल्ग्या भुण्यो, साँची हो तिसा कोरोनामाइ। सरकारले लागू गरिया नियम पालना गरिया, सरकारले लागू गरिया नियम पालना गरिया, कसै कसै ठौर त गेदा मान्स डुल्ग्या भुण्यो, साँच्ची हो तिसा कोरोनामाइ। बुढा बुढा मान्स त मास्कै लाउन लै भुल्ग्या भुण्यो, साँच्ची हो तिसा कोरोनामाइ। कसै कसै ठौर त स्कुल खुलिग्या भुण्यो, साँच्ची हो त इसा कोरोनामाइ। हजुर दादा।
ललितजी, ताइनका बजे बजे लै सब्बै भुल्या जसा छन् धेक्या टालो लौन।
हजुर दादा, सब भुल्लार्यान अब।
कोरोना थोक्काइ कम भ्यो भन्ने खबर सुण्याले अब त सकिया हो भणी सोच्चान धेक्या जम्मा, तसो छ।
हजुर।
बहुत खुसी लाग्यो। कुचगाड भौत माया गद्द्या, ढोकाभीटका भौती लडेला संगी भएको ठाउँ लै हो। भौती माया गरन्छौ, कुचगाडबठे सहभागिता जनाइदिन्छौ, भौत खुसी लागन्छ ललितजी, तमलाई भौती भौती धन्यवाद दिया, छुट्टिनु पुइ, नमस्कार। ललित भाट मेलौली नगरपालिका 3 कुचगाडबठे आया हुन्। कुचगाडमा घर घर लेख्द्या हुन्नारान भणालै सायद फरक नाइ पडलो, क्याकि जति लै अहिले पछिल्ला दिनमा उत्पादन हुन्नार्यान एकअर्काबठे सिकबर कार्यक्रम सुणिबर निका निका मान्स बन्नार्यान धेक्या, डुली गया, भुली गया, इसा इसा किसिमका काफिया हालिबर भौती मिठो मुक्तक सुणाइ गया ललित भाटजी, भौत खुसी लाग्यो। तम लै आया भन्न चाहनौ, सब्बैलाई चुल्या निउतो छ, यो कार्यक्रम तमरोइ कार्यक्रम हो, भाषा संस्कृति बचाउने कार्यक्रम हो, विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। ये कार्यक्रममा आइसकेपाछा तमुनले कार्यक्रमका नियम अनुसार सहभागिता जनाइबर कार्यक्रमलाई यै लै निको बनाउनाकी निम्ति भूमिका खेल्न सकन्छौ। रे आज गजल मुक्तक वाचन गद्दे बसाइ भया हुनाले गजल मुक्तक छन् भण्या 9869831313 का बाटा तमले सहभागिता जनाउन सक्यौ। गजल मुक्तक लेख्द नाइ हुनु भण्या तमुनले सुणिबर साथ दिन सक्यौ धेक्या। निका निका रचना छन्, वाचन गरन्ज्या भौत आनन्द उन्ना छ रे तमुनलाई सुणन्ज्या लै आनन्द उन्ना रै हो, तो विश्वास मैले लिइराख्यौँ। बाँकी संगीका गजल मुक्तक वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरहेछ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 7 पातलबठे जानकी बोहराजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनरो मुक्तक लै सुण। तमरा फुटा खल्डिन हालिबर चित्त बुझौन नार्यौं। तमरा फुटा खल्डिन हालिबर चित्त बुझौन नार्यौं। रात तनै फुटा हेरी सिरानी झिक्क रुझौन नार्यौं। कब औने हन् परदेशी भणी सोध्यानका घर घर। कब औने हन् परदेशी भणी सोध्यानका घर घर। बाटा लाग्र्यान भणी झुटी रैबार पुजौन नार्यौं। रात तनै फुटा हेरी सिरानी झिक्क रुझौन नार्यौं। तमरा फुटा खल्डिन हालिबर चित्त बुझौन नार्यौं। जानकी बोहराजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर खुबै मिठो मुक्तक लेखी पठाइदियो रे आउने दिनमा लै इसा मुक्तक लेखी पठाउनाइ रया भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 7 पातलका संगी जानकी बोहराजीका मुक्तक पाछा थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लाग्गौँ धेक्या। थोक्काइ बेर स्याबिस्या गरेलै आजि बाँकी संगीका गजल मुक्तक ल्याइबर औने हुँ, तम भण्या रेडियोको सुयो जन रिटाइदिया हाँ। है त झा, खुदु खा खुदु, दखा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिने? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणैब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोले जलाइदिने हो।
तेरा गजाला घासा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ भने कार्यक्रम ढोकाभीटलाई तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। हमले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिरहेक्यौँ। जै बेला तमलाई सुन्नाकी निम्ति सार हुन्छे, कोइ संगी धेक्या कार्यव्यस्ततामा हुन्छौ, ऐलको समयमा तमुनलाई सुन्नाकी लेखा सार नाइथी भण्यालै भुट्याट जन माण्या, जै बेला तमुनलाई सार हुन्छे तमुनले तै बेला ढोकाभीटलाई सुन्न सक्द्यौ। युट्युबमा गया, ढोकाभीट खोज्या, मजासित तमुनले सुन्न सक्या। तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता लेखन्छौ भने कार्यक्रम ढोकाभीटकी लेखा तमले लेखबर पठाउन लै सक्द्यौ। तैकी लेखा चिट्ठी पत्रका माध्यमबठे पठाउन्या संगीले कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी, तै ठेगानामा तमले चिट्ठी पत्रका माध्यमबठे पठाउन सक्यौ भने कोही बजारतिर उन्ना छौ भने तमले हतोहात लै चिट्ठी छाड्ड सकन्छौ हमरा कार्यालयमा। मजासित तमरा रचनालाई वाचन गर्ला रे कार्यक्रमका नियम अनुसार रचना पठाइदिया भन्न चाहनौ। देश विदेश छौ, इन्टरनेटको पहुँचमा छौ भने तमले फेसबुकका माध्यमबठे लै रचना लेखी पठाउन सक्यौ। फेसबुकमा गया, रेडियो कार्यक्रम ढोकाभीट खोज्या, ढोकाभीटमा तमले आफ्ना रचना लेखिबर पठाउन सक्द्यौ रे व्यक्तिगत रूपमा जो मसित जोडिरहेछौ, मसित जोडिएका संगीले मेरा व्यक्तिगत मेसेन्जरमा लै रचना पठायो भने तमरा रचनालाई कार्यक्रममा वाचन गद्दे जानकारी गरौनौ। आब ब्यालो नगरीबर चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरहेछ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीबठे उद्धव महरा उत्तमजीले पठाया हो। उनले ढोकाभीटकी लेखा देउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा यै गजललाई मुइ रामबहादुर दानीका देउडा लयमा गौन्या प्रयास गद्दौ। झट्टु आस घर जमाना खराब आया, झट्टु आस घर। केइ नाइ थिन भर जमाना खराब आया, केइ नाइ थिन भर। कैलाई दिउँ दोष दुखै दियो भगवानले, कैलाई दिउँ दोष। हुन्या नाइ हो कर जमाना खराब आया, हुन्या नाइ हो कर। केइ नाइ थिन भर जमाना खराब आया, केइ नाइ थिन भर। रातै उठी व्यस्त कैसित बोलन्या रैछ, रातै उठी व्यस्त। मनमा हुन्छे डर जमाना खराब आया, मनमा हुन्छे डर। केइ नाइ थिन भर जमाना खराब आया, केइ नाइ थिन भर। गाई लै झाइबर वन लागि झानौ मेरा भायौ, गाई लै झाइबर वन।
नाइ हो बरहर, जमाना खराब आया, नाइ हो बरहर। केइ नाइ थिन भर, जमाना खराब आया, केइ नाइ थिन भर। न त भुण्यो मान्या, न त बोल्यो कति मान्या, न त भुण्यो मान्या। घुम्मु गई सहर, जमाना खराब आया, घुम्मु गई सहर। झट्टु आस घर, जमाना खराब आया, झट्टु आस घर। केइ नाइ थिन भर, जमाना खराब आया, केइ नाइ थिन भर। उद्धव महरा उत्तमजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा देउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठौनाइ रया भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीका संगी उद्धव महरा उत्तमजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबठे हरिश चन्द ठकुरीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। मोबाइलैका गद्दाले बिगडी बानी सेल्फी हाणन्छे। मोबाइलैका गद्दाले बिगडी बानी सेल्फी हाणन्छे। धेक्का धुइतम भाइर भितर झानी सेल्फी हाणन्छे। मुन्डा त जोडा लिखानै बगाल हुन्छे बिसौरीका। मुन्डा त जोडा लिखानै बगाल हुन्छे बिसौरीका। मुखमणि पाउडर घसी आँखा तानी सेल्फी हाणन्छे। धेक्का धुइतम भाइर भितर झानी सेल्फी हाणन्छे। मोबाइलैका गद्दाले बिगडी बानी सेल्फी हाणन्छे। अहिलेको जमाना सेल्फीको जमाना धेक्या, सेल्फी भणन्ज्या सबैले थाहा पाउँछौ मोबाइलमा। अहिले भौत जसा घरखै परखै झन्ज्या सेल्फी हाणल्ल्या, कामकाजमा झन्ज्या सेल्फी हाणल्ल्या, तै किसिमको एक चलनै जसो बनिसकिरहेछ। मुन्डा त जोडा लिखानै बगाल हुन्छे बिसौरीका, मुखमणि पाउडर घसी आँखा तानी सेल्फी हाणन्छे। बडा मिठा शब्द थ्या। हरिश चन्द ठकुरीजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमाइ कामकाज गद्द्या संगी हरिश चन्द ठकुरीजीका मुक्तक पाछा एकजना संगी फोन लाइनमा आइगेको सब धेक्या। पल्ला खण्डबठे मुन्डो कण्युन्नार्यान कोही आइगे भणिबटी आया भइबर उनसित कुरडीकानी गरिहाल्नु। हजुर नमस्कार।
हजुर दादा, नमस्कार।
हजुर, को बोल्ला छौ, काँबठे?
मुइ मेलौली नगरपालिका 3 कुचगाडबठे सागर चन्द बोल्ला रे दादा।
सागरजी, निका छौ त?
निकाइ छौँ भन्नु पड्यो दादा, तम छौ निका?
हम लै निकाइ छौँ सागरजी, और घरमन सब्बै निका छन् ब?
निकाइ छन् दादा, तमर सेभेन स्टारमा छन् ब निका?
मौजो सब्बै झकझकाना छन् भन्नु पडन्छ, दुई दुई जना बस्र्यान पल्ला खण्ड धेक्या।
हजुर।
यहाँ भौती आनन्द आइरहेछ, हाँस्सार्यान पल्ला खण्डबठे, हँसुन्नार्यान, निकनिकाइ मान्सु छन् रे। आज तमलै के ल्याया त कोसेली?
आज गजल ल्याइरी छौँ दादा।
गजलमा पुगिसक्या हो धेक्या, मुक्तकबठे वाचन गरिदिय।
ल, सुरु गर्दौ, हाँ।
सुरु गर।
यिनरा भरोसामा जन लग्या, यिन त ठग्गो नेता हन्। यिनरा भरोसामा जन लग्या, यिन ठग्गो नेता हन्। दिनमा भणी इसारा जन लग्या, खाइ ठार हग्गो नेता हन्। यिनरा भरोसामा जन, यिन त ठग्गो नेता हन्। दिनमा भणी इसारा जन लग्या, खाइ ठार हग्गो नेता हन्। कुकुरका पुछडा थल्लो हाल्यालै आस बाङ्गो, आस बाङ्गो भन्ने किस्सा लै छ धेक्या। कुकुरका पुछडा थल्लो हाल्यालै आस बाङ्गो, आस बाङ्गो भन्ने किस्सा लै छ धेक्या। तसै यिनरा इथ भने उथ भोग्गो नेता हन्। यिनरा दिनमा भणी असारामा जन लग्या खाइ ठार हग्गो नेता हन्, हग्गो नेता हन्। के भन्नु हो, के नाइ भन्नु हो भनी केही नाइ जान्ने भ्या।
के भन्नु हो, कि नाइ भन्नु भनी केही नाइ जान्ने भ्या, इसा ठट्टवा अब नेता हन्।
सागर चन्द आइरैथ्या मेलौली नगरपालिका 3 कुचगाडबठे। आजकी लेखा उन छाड्डी बारका संगी लै हुन् धेक्या, समय लगभग सकिन्ना छ। सागरजीलाई भौती भौती धन्यवाद दिया। गजल वाचन गद्दा थ्या, बीचमा गडबड गडबड के के भयो धेक्या, तबैकी लेखा निक्केरी कनाइ सुन्न नाइ सक्या। अब सदानकी जस्या एक गजलको ओइरो याँबठे मुइले लै हाल्नु पड्ड्या हुन्छ धेक्या, रोपाइँ सुरु भए हुनाले थोक्काइ अब रोपाइँका झल्का, रोपाइँमा के के गद्द्या, कसो गद्द्या, रोपाइँ छ भणिबर एक किसिमको सन्देश दिने खालको गजल छाड्डी बार गौने प्रयास गद्दौ आज मुइले रोपाइँका भाकामा, तैपाछा छुट्टीबर झौलो। भोल छ मेरा खेतकी रोपाइँ सबजना आइगया। छाकला मणि सेलपुरी माणा कप कप खाइगया। ओ साइबौ 10 नाली खेत हो, ठुली रोपाइँ हो, गडा लै ठुला छन्। ओ संग्यौ हल बौस्या संग्यौ तन ठुला गडा निकेरी बाइगया। 10 नाली खेत हो, ठुली रोपाइँ हो, गडा लै ठुला छन्। हल बौस्या संग्यौ तन ठुला गडा निकेरी बाइगया। छाकला मणि सेलपुरी माणा कप कप खाइगया। तल्ला घरकी फेदडी काखी खेतमा पुगिबर। तल्ला घरकी फेदडी काखी खेतमा पुगिबर। पुराना दिनका रोपाइँका भुइन निकेरी गाइगया। छाकला मणि सेलपुरी माणा कप कप खाइगया। ओ साइबौ बल्लको पुछड निमोरी नामोरी मैमा लै चढला। ओ साइबौ बल्लको पुछड निमोरी नामोरी मैमा लै चढला। ओ संग्यौ, ओ मेरा संग्यौ, रोपाइँका झल्का निकेरी लाइगया। बल्लको पुछड निमोरी नामोरी मैमा लै चढला। ओ मेरा संग्यौ रोपाइँका झल्का निकेरी लाइगया। छाकला मणि सेलपुरी माणा कप कप खाइगया। हलो रे बौसो कानमा राखी झट खेत पुग्या। हलो रे बौसो कानमा राखी झट खेत पुग्या। एक मेरो बढ छ साटा नलाग्द्या तैलाई लै दाइगया। छाकला मणि सेलपुरी माणा कप कप खाइगया। ओ साइबौ रोपाइँ सकिबरे घर झान्या बेला दैलामा पुग्या हाँ। ओ साइबौ रोपाइँ सकिबरे घर झान्या बेला दैलामा पुग्या हाँ।
ओ संग्यौ घर खाइ मेरा धारो छ पानीको हडपन नाइ गया। ओ संग्यौ घर खाइ मेरा धारो छ पानीको हडपन नाइ गया। रोपाइँ सकिबरे घर झान्या बेला दैलामा पुग्या हाँ। घर खाइ मेरा धारो छ पानीको हडपन नाइ गया। भोल छ मेरा खेतकी रोपाइँ सबजना आइगया। छाकला मणि सेलपुरी माणा कप कप खाइगया। श्रोता संगी, इसै गजलसितै आजकी लेखा आब मुइलै तमबठे छुट्टिबर झन पड्डे बेला भइयो हो धेक्या। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटकी लेखा भौती दूरबठे हमलाई भौती माया गरिबर मिठा मिठा गजल मुक्तक लेखी पठाया, तम सब्बै संगीलाई लै भौती भौती धन्यवाद दिया। रे फोनका माध्यमबठे सहभागिता जनाइबर गजल मुक्तक वाचन गद्या संगीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउस, पाटन नगरपालिका 6, मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका संगी प्रेम ओड रे केशव भट्ट बज्यालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक भोजराज भट्टले गाएको भौती मिठो पुरानो देउडा गीत लैजा बुद्धि लाल पिछौडा बौरानी ओडली तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
हरे हरे काफलकी डाली, काफलकी डाली, ठौर ठौर बाङी। माल जाना गाली दिन्छे, डबर्याउनी घुडबुड्याउनी, तेरी डाँडी लाउनी तै बरली नाङ। आबे लैजा बुद्धि लाल पिछौडा बौरानी ओडली। हाय एक सरा गोड्याका धान दोसरा गोडली। हाय हाय लैजा बुद्धि लाल पिछौडा बौरानी ओडली। एक सरा गोड्याका धान दोसरा गोडली। हाय। हरे बे, हरे हरे बल्ल ल्याया बेलौरी है, गाई ल्याया काँडा है, गाई ल्याया काँडा है। सम्राइ लाग्या डाको लाए डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी ढल्कन्या डाँडा है। आबे छान्ना मेरो घर म काँडा जाँदैछु। हाय हाय पुटकीले हाल्याका म माडा खाँदैछु। हाय हाय छान्ना मेरो घर म काँडा जाँदैछु। पुटकीले हाल्याका म माडा खाँदैछु। हरे बे, हरे हरे बाकराखी छ्यो छ्यो भणे, गोरुखी गौ भणे, गोरुखी गौ भणे। वारी है म डाको लाउँलो डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी पारी है हौ भणे। आबे आज लछिमा चिम्री गडा भोल लछिमा दिल्ली। हाय भेटघाट हुनै नहुनो कब लछिमा मिल्ली। हाय हाय आज लछिमा चिम्री गडा भोल लछिमा दिल्ली। भेटघाट हुनै नहुनो कब लछिमा मिल्ली।
हरे नेपाल है कुइयाँ आयो हरिया रंगको, हरिया रंगको। आज लछिमा एकली छै डबर्याउनी घुडबुड्याउनी तेरी डणी लाउनी कहाँली सँगको। आबे बाडुली लाग्दिन हो कि परदेश।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
गेदली चाइ भन्ना भन्ना भौत होइगे मेरा बजेलाई। गेदली चाइ भन्ना भन्ना भौत होइगे मेरा बजेलाई। लगना मैना गण्ना गण्ना भौत होइगे मेरा बजेलाई। नतनी गेदलीको मुख हेरिबर मद्या मन थ्यो भणी झिक्क अच्याल। नतनी गेदलीको मुख हेरिबर मद्या मन थ्यो भणी झिक्क अच्याल। बसा परभात कण्ना कण्ना भौत होइगे मेरा बजेलाई। लगना मैना गण्ना गण्ना भौत होइगे मेरा बजेलाई। गेदली चाइ भन्ना भन्ना भौत होइगे मेरा बजेलाई। नमस्कार, नमस्कार रे भौती भौती।